दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालको आजको विशेष भिडियो रिपोर्टमा हामी भारतका एकदमै चर्चित कमेडियन कलाकार कपिल शर्मा डिप्रेसनमा परेको कुरा तपाईमाझ प्रस्तुत गर्नेछौँ भने त्यो सँगसँगै उनका पूर्व सहकर्मी सुनिल ग्रोवर नयाँ सो वेब सो दे दनादन मार्फत पर्दामा फेरि फर्किएका छन्। सुनिल ग्रोवर पर्दामा फर्किरहँदाखेरि कमेडियन कपिल शर्मा अहिले फेरि डिप्रेसनमा परेका छन्। यो दुई विषय तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ भने हामीसँग यो सँगसँगै बाहुबलीका प्रभाससँग विवाह गर्ने भनिएकी निहारिका वास्तवमा को हुन्, यो पनि तपाईहरूमाझ हामी आज जानकारी दिँदैछौँ। दर्शकवृन्द, सबैभन्दा पहिला लागौँ आजको पहिलो विषय। विवादै विवादमा घेरिएका कपिल शर्माले नयाँ सो पनि सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेका छन्। यो विषयमा हामी तपाईलाई आज विशेष गरी जानकारी दिँदैछौँ। दर्शकवृन्द, भनिन्छ सफलताको शिखरमा पुग्न जति कठिन हुन्छ, पाएको सफलतालाई जोगाइराख्न त्योभन्दा धेरै कठिन हुँदो रहेछ। यही कुरा अहिले भारतीय हास्य कलाकार कपिल शर्मामा लागू भएको छ। दर्शकवृन्द, कपिल शर्मा डिप्रेसनमा परेको कुरा र उनले पछिल्लो समय ल्याएको कपिल शर्माको जुन सो थियो त्यो सो पनि सञ्चालन हुन नसकेको कुरा नेपालका सञ्चार माध्यमहरूले पनि निकै प्राथमिकताका साथ छापेका छन्। आज हामी यो विषय तपाईलाई विशेष गरी जानकारी दिँदैछौँ। दर्शकवृन्द, कुनै समय भारतीय टेलिभिजन सोहरूमा कपिल शर्माको सो सबैभन्दा बढी लोकप्रिय रहेको थियो। त्यस्तै उनी स्वयं पनि स्ट्यान्डिङ कमेडियनको रूपमा चर्चित रहेका थिए। तर पछिल्लो समय न त कपिल शर्मा चर्चामा रहन्छन् न त उनको सो नै चर्चामा रहने गरेको छ। पछिल्लो समय उनको प्रशंसा भन्दा पनि आलोचना बढी हुने गरेको पाइएको छ। अहिले उनी काम गरिरहेको टेलिभिजन च्यानल सोनी नेटवर्क कपिलकै कारण अप्ठ्यारोमा परेको बताइएको छ। कपिल शर्माले ट्विटर मार्फत गाली गलौज गर्दै आफ्नो रिस पोख्नु, कथित पत्रकारलाई गाली गर्नु, पत्रकारसँग टेलिफोनमा भएको कुरा रेकर्ड बाहिर सार्वजनिक गर्नु, कपिलका साथीहरूले कपिलको यस्तो हालतको जिम्मेवार उनकी पूर्व प्रेमिकालाई मान्नु जस्ता कुराले कपिल शर्मा फेरि पनि डिप्रेसनमा परेका छन्। तनावकै कारण कपिलले सोनी च्यानलमा प्रसारण गरेको उनको कार्यक्रम फ्यामिली टाइम विथ कपिल शर्माको नयाँ अङ्कको छायाङ्कन समेत गर्न सकिएको छैन। कपिलको यस्तो व्यवहारले च्यानल युनिट फेरि समस्यामा परेको बताइएको छ। यसअघि धेरै कार्यक्रममा बलिउड सेलिब्रेटीहरूसँग समय मागेर आफू ढिला उपस्थित हुने, मनोमानी ढङ्गले कार्यक्रम स्थगित गर्ने जस्ता कारणले गर्दा कपिलले यसपटक भने कुनै कलाकारलाई घन्टौँ कुराउने वा आफू ढिला आउने काम त गरेनन्, तर उनले कार्यक्रमको नयाँ अङ्कको छायाङ्कन भने गर्न सकेका छैनन्। कपिलको यही कुराले अहिले च्यानल समस्यामा परेको छ। कपिल शर्माको family time with Kapil Sharma Sony च्यानलमा प्रसारण भइरहेको छ। सम्झौता बमोजिम कपिलले हप्ताको मध्यतिर कार्यक्रमको छायाङ्कन गर्नुपर्ने र त्यो कार्यक्रम प्रसारण हप्ताको अन्तिममा गर्नुपर्ने भए पनि यस हप्ता कपिलले कार्यक्रमको छायाङ्कन गर्न सकेका छैनन्। कपिलको यस किसिमको व्यवहारका कारण समस्यामा परेको सोनी च्यानलले कपिलको लोकप्रिय कार्यक्रम द कपिल शर्मा सोको पुरानो एपिसोडहरू प्रसारण गरिरहेको छ। पुरानो कार्यक्रम द कपिल शर्मा सो बलिउड कलाकार तथा संसारभरका अधिकांश दर्शकमाझ निकै लोकप्रिय रहेको थियो। तर कलाकारलाई कार्यक्रममा बोलाएर घन्टौँसम्म पर्खाएर राख्ने, अचानक कार्यक्रमको छायाङ्कन स्थगित गर्ने, आफ्नै सहकर्मी कलाकारहरूसँग दुर्व्यवहार गर्ने जस्ता कारणले उनको कार्यक्रममा कलाकारहरूले उपस्थित हुन अस्वीकार गर्ने तथा कार्यक्रमका अन्य कलाकारहरूले कार्यक्रम गर्न नमानेपछि सोनी च्यानलले कार्यक्रम नै बन्द गर्नु परेको थियो। केही समयको विश्रामपछि फेरि कार्यक्रम सुरु गरेका कपिल शर्माले पुरानै व्यवहारलाई दोहोऱ्याएर च्यानल तथा आफू स्वयंलाई समस्यामा पारिरहेका छन्। यो समाचार विभिन्न सञ्चार माध्यमहरूले लेखेका छन्। कपिल शर्मा फेरि डिप्रेसनमा परेको खबर प्राप्त भएको छ। उनका सोहरू भारतसँगै नेपालमा पनि निकै राम्रोसँग हेर्ने गरिएको छ। दर्शकवृन्द, कपिल शर्मा डिप्रेसनमा परेको कुरा गरिरहँदाखेरि कपिलका पूर्व सहकर्मी सुनिल ग्रोवर भने नयाँ सोको साथ पर्दामा देखा परेका छन्। यी दुई बीचमा निकै विवाद रहेको र यसभन्दा अगाडिको द कपिल शर्मा सो बन्द भएको भन्ने गरिएको थियो। कपिल शर्माले अर्को सो ल्याएर चलाउन नसकिराखेको अवस्थामा सुनिल ग्रोवर भने नयाँ सो दे दनादन मार्फत पर्दामा आएको खबर पनि प्राप्त भएको छ।
नेपालका सञ्चार माध्यमले सुनिल ग्रोभरको नयाँ सो र उनी नयाँ सोसँगै पर्दामा आएको समाचार पनि निकै प्राथमिकताका साथ छापेका छन्। दर्शकवृन्द, यो समाचार पनि हामी तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। लामो समयको प्रतीक्षापछि दर्शकले कमेडियन सुनिल ग्रोभरलाई सोमा देख्न पाएका छन्। उनी गत शनिबारबाट सुरु भएको वेब सो they दनादन मार्फत पर्दामा फर्किएका हुन्। कपिल शर्मा सोमा निकै रुचाइएका पात्र डाक्टर महसुर गोलाटी बनेका सुनिल यो सोमा शिल्पा सिन्धेका साथ देखिएका छन्। सुनिल र बिग बोस 11 की विजेता शिल्पा सिन्धेको नयाँ सो they दनादन दर्शकले निकै मन पराएका छन्। सोले दर्शकका अगाडि कमेडी र क्रिकेटको भरपूर डोज ल्याइएको छ। सोका लागि अहिलेसम्म सकारात्मक प्रतिक्रिया मात्रै मिलिरहेको छ। यो सो जियो एपमा शनिबार 7:30 बजे आउने गर्दछ। सोमा सुनिल नक्कली अमिताभ बच्चनका रूपमा प्रस्तुत भएका छन्। सुनिलले सोको सुरुवातमा देवियो और सज्जनोबाट सुरु गर्ने गरेका छन्। सोमा उनको साथमा सुगन्धा मिश्रा लता मङ्गेशकरको रूपमा देखा परेकी छिन्। सोमा अली ग्रोवर पनि देखिएका छन्, जो ठाकुरको भूमिकामा देखिएका छन्। सोमा बाहुबलीका चर्चित पात्र कटप्पा पनि देखिएका छन्, जसले जियो बाहुबली नारा लगाएका थिए। सोमा सुनिल प्रोफेसर एलबीडब्लूको रूपमा समेत देखा परेका थिए। युट्युबको भिडियो कमेन्ट बक्समा दर्शकले सोलाई निकै राम्रो भनेर कमेन्ट गरेका छन् र दर्शकले निकै रुचाएको देखिएको छ। दर्शकवृन्द, सुनिल ग्रोभर पर्दामा देखा परेका छन् र यिनको लोकप्रियता बढ्दै गएको छ भने उनका पूर्व सहकर्मी कपिल शर्मा भने अहिले डिप्रेसनमा परेको खबरहरू आइरहेको छ। यसअघि यिनीहरूले कपिल शर्मा सोमा निकै राम्रो भूमिका निर्वाह गरेका थिए र दर्शकले यी दुवै कलाकारलाई निकै मन पराएका थिए। यसबीचमा यिनीहरू दुई बीचमा विवाद उत्पन्न भएको र सो सञ्चालन गर्न नसकिएका खबरहरू पनि सार्वजनिक भएका थिए। तर अहिले कपिल शर्मा सोले ल्याएको नयाँ सोमा पनि सञ्चालन गर्न नसकेको र सुनिल ग्रोभर नयाँ पर्दामा देखा परेको खबरहरू प्राप्त भइरहेका छन्। दर्शकवृन्द, यी दुई खबरपछि हामी तपाईलाई लैजाँदैछौँ बाहुबलीका प्रभाससँग विवाह गर्ने भनिएकी निहारिका को हुन् भन्ने विषयमा जानकारी दिँदैछौँ। एसएस राजमौलीको बाहुबली सिरिजको दुईवटै चलचित्रले दक्षिण भारतीय चलचित्रका टलिउड स्टार प्रभासलाई ग्लोबल आइकन बनाइदिएको छ। 38 वर्षीय प्रभास भारतमा टप ब्याचलरको सूचीमा गन्ने गरिन्छ। बाहुबली चलचित्रको सुटिङमा व्यस्त भएका कारण उनले गएको 5 वर्षमा विवाहको लागि आएका झन्डै 6000 प्रस्तावहरू स्वीकार नगरेको पनि बताइएको छ। तर सुटिङ सकिएपछि उनको विवाहको तयारी भइरहेको खबर अहिले सार्वजनिक भइरहेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार प्रभास टलिउड सुपरस्टार चिरञ्जीवीकी भतिजी निहारिका कोनिडेलासँग विवाह गर्ने तयारीमा रहेका छन्। तर चिरञ्जीवीले यो खबर सत्य नभएको प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, को हुन् निहारिका जसले प्रभाससँग विवाह गर्ने भनेर हल्ला चलाइराखिएको छ? हामी तिनको विषयमा पनि जानकारी दिँदैछौँ। 24 वर्षीय निहारिका पेसाले नायिका र चलचित्र निर्मात्री हुन्। उनी चलचित्र निर्माता नागेन्द्र बाबुकी छोरी तथा चिरञ्जीवीकी भतिजी पर्दछिन्। उनले चलचित्र क्षेत्रमा सन् 2016मा दक्षिण भारतीय चलचित्र ओका मानुसुबाट डेब्यू गरेकी थिइन्। धेरै चलचित्रमा लगानी पनि उनले गरेकी छिन्। चिरञ्जीवीले विवाहको बारेमा यसरी खण्डन गर्ने गरेका छन्। प्रभास र निहारिकामा 14 वर्षको फरक छ। यिनीहरूको विवाहको खबर फैलिन समय नै लागेन। यो विषयलाई खण्डन गर्दै चिरञ्जीवीले एक अफिसियल स्टेटमेन्ट जारी गर्दै भनेका छन्, निहारिका अहिले आफ्नो भविष्यमा ध्यान दिइरहेकी छिन्। विवाहको विषयमा अहिले परिवारले पनि खासै सोचिरहेको छैन। दर्शकवृन्द, निहारिका अहिले उनको आउँदै गरेको चलचित्र ह्याप्पी वेडिङको सुटिङमा रहेकी छन्, जुन चलचित्रमा बलिउडका अभिनेता अमिताभ बच्चन र अभिनेत्री नयनतारा मुख्य भूमिकामा देखिँदैछन्। यस चलचित्रका लेखक तथा निर्देशक लक्ष्मण कार्या रहेका छन्। दर्शकवृन्द, आज हामीले तपाईलाई बाहुबलीका प्रभाससँग विवाह गर्ने भनिएकी निहारिका को हुन् र यिनीहरूको बीचमा के भइराखेको छ भन्ने विषयमा पनि जानकारी दियौँ। यो सँगसँगै भारतका एकजना चर्चित कमेडियन कपिल शर्मा डिप्रेसनमा परेको कुरा र अर्का कमेडियन सुनिल ग्रोभर नयाँ सोको साथमा पर्दामा देखा परेको कुरा पनि तपाईहरूमाझ प्रस्तुत गर्यौँ। आजको यो भिडियो रिपोर्ट तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र अरू सामग्री हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला। हस्, नमस्कार।